بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल आराफ को आयत नम्बर 100 देखि 122 सम्मको नेपली ब्यख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि यी शुभ कार्यमा यी शुभ आयतहरू यी वाणीलाई फैल्याउनुमा आफै पनि सुनेर अरू साथी समक्ष पुर्याउनमा हाम्रो सहयोग गर्ने हुनेछौँ। त सुन्नुहोला सूरतुल आराफ आयत नम्बर 100 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. أولم يهد للذين يرثون الأرض من بعد أهلها أن لو نشاء أصبناهم بذنوبهم ونطبع على قلوبهم فهم لا يسمعون. र के यिनीहरूलाई जो पृथ्वीका उत्तराधिकारी भए त्यहाँका मानिसहरूको मृत्यु पश्चात यी घटनाहरूपछि यो कुरा भनिएन कि यदि हामीले चाह्यौँ भने तिनका अपराधका कारण तिनलाई समाप्त गर्न सक्छौँ र हामी तिनका हृदयमा छाप लगाउन सक्छौँ अनि तिनीहरू सुन्न नसकुन्। तिलकल कुरा नकुस्सु अलैक मिन अम्बाइहा वलक़द जाअतहुम रुसुलुहुम बिलबय्यिनात फमा कानू लियुमिनू बिमा कज़्ज़बू मिन क़ब्ल कज़ालिक यत्बअु अल्लाहु अला कुलूबिल काफिरीन। यी बस्तीहरूका केही वृत्तान्त हामीले तपाईलाई वर्णन गरिसकेका छौँ र उनीहरूका पैगम्बर उनीहरूको पासमा निशानीहरू लिएर आए, तर यस्तो भएन कि उनीहरूले जुन कुरालाई प्रारम्भमा झुठा भनिसकेका थिए त्यसमा फेरि विश्वास गरून्। अल्लाह यस्तै प्रकारले काफिरहरूको हृदयमा छाप लगाइदिन्छ। वमा वजदना लिअक्सरिहिम मिन अहद वइन वजदना अक्सरहुम लफासिकीन। र कतिपय मानिसहरूमा हामीले वचन पालना गर्ने प्रतिबद्धता देखेनौँ र हामीले धेरैलाई उल्लङ्घनकारी नै पायौँ। ثم بعثنا من بعدهم موسى بآياتنا إلى فرعون وملئه فظلموا بها فانظر كيف كان عاقبة المفسدين. अनि यिनीहरूपछि हामीले मूसा अलैहिस्सलामलाई निशानीहरू दिएर फिरऔन र उसका नायकहरूको पासमा पठायौँ, तर तिनीहरूले ती निशानीहरू अर्थात् हकप्रति अत्याचार गरे। तसर्थ हेर्नुस् यी उद्दण्डहरूको परिणाम के भयो। ثم بعثنا من بعدهم موسى بآياتنا إلى فرعون وملئه فظلموا بها فانظر كيف كان عاقبة المفسدين. अनि यिनीहरूपछि हामीले मूसा अलैहिस्सलामलाई निशानीहरू दिएर फिरऔन र उसका नायकहरूको पासमा पठायौँ, तर तिनीहरूले ती निशानीहरू अर्थात् हकप्रति अत्याचार गरे। तसर्थ हेर्नुहोस्, यी उद्दण्डहरूको परिणाम के भयो। وقال موسى يا فرعون إني رسول من رب العالمين. र मूसा अलैहिस्सलामले भने कि हे फिरऔन, म संसारको पालनकर्ताको तर्फबाट पैगम्बर हुँ। حقيق على ألا أقول على الله إلا الحق قد جئتكم ببينة من ربكم فأرسل معي بني إسرائيل. मेरो निम्ति यो अनिवार्य छ, मेरो निम्ति यो अनिवार्य छ कि सत्य बाहेक अल्लाहको बारेमा केही नभनु। मैले तिम्रो पासमा तिम्रो पालनकर्ताको तर्फबाट एउटा ठूलो निशानी पनि ल्याएको छु। तसर्थ तिमीले बनी इसराइललाई मेरो साथमा पठाइदियौ। قال إن كنت جئت بآية فأت بها إن كنت من الصادقين. फिरऔनले भन्यो, यदि तिमीले कुनै निशानी लिएर आएका छौ भने त्यो अब प्रस्तुत गर, यदि तिमी सच्चा हौ भने। فألقى عصاه فإذا هي ثعبان مبين. तसर्थ उहाँले अर्थात् मूसा अलैहिस्सलामले आफ्नो लट्ठी खसाल्नुभयो अनि त्यतिखेरै त्यो एकाएक एउटा अजिङ्गर बनिहाल्यो। ونزع يده فإذا هي بيضاء للناظرين. र आफ्नो हात बाहिर निकाल्नुभयो अनि त्यो एक्कासी सबै हेर्नेहरूको अगाडि धेरै टल्किलो भइहाल्यो। قال الملأ من قوم فرعون إن هذا لساحر عليم. फिरऔनको समूहका नायकहरूले भने, साँच्चै नै यो मान्छे ठूलो जादुगर छ। قال الملأ من قوم فرعون إن هذا لساحر عليم. फिरऔनको समूहका नायकहरूले भने, साँच्चै नै यो मान्छे ठूलो जादुगर छ। يريد أن يخرجكم من أرضكم فماذا تأمرون. यसले चाहन्छ कि तिमीहरूलाई तिम्रो भूमि देशबाट बाहिर निकालिदियोस्, तसर्थ तिमीहरू के सल्लाह दिन्छौ? قالوا أرجه وأخاه وأرسل في المدائن حاشرين. तिनीहरूले भने कि तपाईले यसलाई र यसको भाइलाई केही समय दिनुस् र सहरहरूमा सन्देशवाहकहरू पठाइदिनुस्। يأتوك بكل ساحر عليم. ताकि उनीहरूले सबै ठूला जादुगरहरूलाई तपाईको पासमा ल्याई हाजिर गरून्। وجاء السحرة فرعون وجاء السحرة فرعون وجاء السحرة فرعون قالوا إن لنا لأجرا إن كنا نحن الغالبين. र ती जादुगरहरू फिरऔन सामु आइपुगे र भन्न थाले, यदि हामी विजयी भयौँ त के हामीलाई कुनै ठूलो पुरस्कार प्राप्त हुनेछ?
السحرة فرعون قالوا إن لنا لأجرا إن كنا نحن الغالبين। र ती जादुगरहरू फिरऔन सामु आइपुगे र भन्न थाले, यदि हामी विजयी भयौँ त के हामीलाई कुनै ठूलो पुरस्कार प्राप्त हुनेछ? قال نعم وإنكم لمن المقربين। फिरौनले भन्यो, हो, र तिमी मेरो नजिकका मानिसहरू मध्येका हुनेछौ। قالوا يا موسى إما أن تلقي وإما أن نكون نحن الملقين। यी जादुगरहरूले भने कि हे मूसा, या त तपाईले पहिला चाल्नुहोस्। यी जादुगरहरूले भने कि हे मूसा, या त तपाईले पहिला चलाउनुहोस् या हामीले चलाउँछौँ। قال ألقوا فلما ألقوا قال ألقوا فلما ألقوا سحروا أعين الناس واسترهبوهم وجاءوا بسحر عظيم। मूसा अलैहिस्सलामले भने, तिमी नै चलाऊ। अनि जब उनीहरूले आफ्नो जादु चलाए त मानिसहरूका आँखा बन्द गरिहाले र उनीहरूलाई भयभीत गरिदिए र एक ठूलो जादुको प्रदर्शन गरे। وأوحينا إلى موسى أن ألق عصاك فإذا هي تلقف ما يأفكون। र हामीले मूसा अलैहिस्सलामलाई आदेश दियौँ कि आफ्नो लट्ठी खसालिहाल्नुस्। तसर्थ लट्ठी खसाल्न साथ त्यसले उनीहरूले रचेको सबै स्वाङ निल्न थाल्यो। र हामीले मूसा अलैहिस्सलामलाई आदेश दियौँ कि आफ्नो लट्ठी खसालिहाल, आफ्नो लट्ठी खसालिहाल्नुहोस्। तसर्थ लट्ठी खसाल्न साथ त्यसले उनीहरूले रचेको सबै स्वाङ निल्न थाल्यो। فوقع الحق وبطل ما كانوا يعملون। यस प्रकार सत्य प्रकट भइहाल्यो र उनीहरूले जे जति बनाएका थिए मिथ्या भइहाल्यो। فغلبوا هنالك وانقلبوا صاغرين। अत उनीहरू त्यसबेला पराजित भए र अपमानित भई फर्के। وألقي السحرة ساجدين। र जादुगरहरू सजदामा गइहाले। قالوا آمنا برب العالمين। भन्न थाले कि हामी सम्पूर्ण जगतको स्वामीमाथि इमान ल्यायौँ। रब्बि मूसा व हारून, जो मूसा अलैहिस्सलाम र हारूनको पनि स्वामी हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, त यो थियो सूरह अल आराफको आयत नम्बर 100 देखि 122 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा प्रस्तुत गर्दै थिएँ। तपाईहरू आफै सुन्नुहोला, पटक पटक सुन्नुहोला, अन्य साथीहरू समक्ष सेयर पनि गर्नुहोला र याद राख्नुहोला, तपाईको सेयरले गर्दा कसैले हिदायत पाउने भने तपाईले मरुन्जेलसम्म बरु महाप्रलयको सम्म त्यसको पुण्य पाउने गर्नेछौँ। त्यसले गर्दा यो शुभ कार्यमा भाग लिनुहोला, अरू साथीहरू समक्ष सेयर गरी पुण्यका पात्र बन्ने प्रयास गर्नुहोला। र यो जो किस्सा छ, यो जो वृत्तान्त छ मूसा र फिरौनको, त्यसको दोस्रो अंश इन्शाअल्लाह तपाईहरूको सामनेमा चाँडै नै आउनेछ। अल्लाह महानले हामीहरूलाई शुभ कार्यलाई स्वीकार्नु र शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।